हजुरहरूले यो चौरन्डी च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल है, भोट माग्ने क्रममा गठबन्धनको ल भाइहरू, ल है, ल है, ल है।
अग्रिम विजयको शुभकामना
ल है, ल है, ल है, ल है।
चौदण्डी समाचार श्रृङ्खलाबाट यो एमबी राईको नमस्कार। अब सुन्नुहोस् समाचार। अन्य ठाउँहरूमा जस्तै चौदण्डीगढी नगरपालिकामा पनि चुनावी सरगर्मी बढेको छ। वैशाख 30 गते हुने आसन्न स्थानीय चुनावको लागि यसरी चुनावी सरगर्मी बढेको हो। अहिले विभिन्न दलबाट उम्मेदवारी दिएका उम्मेद्वारहरू र तिनका कार्यकर्ताहरू बस्ती बस्तीमा गएर जनमत मागिरहेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वारहरू समेत मतको लागि घर दैलो कार्यक्रममा व्यस्त छन्। स्थानीय राजनीतिक विश्लेषकहरूका अनुसार यो पटक मुख्य तीन दलको प्रतिस्पर्धा हुनेछन्। उनीहरूका अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले र तीन गठबन्धन दलबीच नै चुनावी प्रतिस्पर्धा हुनेछ। ती दलहरूले आफ्नो पार्टीको तर्फबाट जित हुने दाबी समेत गर्दै आइरहेका छन्। त्यसैले अहिले अन्य नगरपालिकामा जस्तै यस नगरपालिकामा पनि चुनावी माहौल तातिएको छ। दलका उम्मेद्वार र कार्यकर्ताहरूले आफ्ना पक्षकालाई स्वस्तिक छाप लगाउने तरिका सिकाइरहेका छन्। वास्तवमा बस्ती, गाउँ, टोल, बजार अहिले चुनावमय भएको छ। जितबहादुर राई निकै मेहनती कृषक हुन्। उनी चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 भोर्लेनी बुधबारेमा बस्छन्। उनलाई पशुपालक कृषकको रूपमा चिनिन्छ। उनले बाख्रा पालन व्यवसाय अपनाएका छन्। उनको खोरमा उन्नत जातका बाख्रा र पाठा पाठीहरू छन्। उनले यो व्यवसाय करिब 2 वर्षदेखि अपनाउँदै आइरहेका हुन्। हुन त कृषक राईले अहिलेसम्म आफूले पालेका बाख्रा, बोका र खसी त्यति बेचेका छैनन्, तर केही समयपछि भने बेच्ने सुरमा छन् उनी। आफ्ना व्यवसायमा उनी डटेर लागि परेका छन्। बाख्राको खाना दानाको व्यवस्था गर्नेदेखि स्याहार सुसारसम्मका काममा उनी तथा उनको परिवार अहोरात्र खटिरहेका हुन्छन्। राईले आफ्नो जग्गा र अरू जग्गा लिजमा लिएर उन्नत जातको घाँस हालेका छन्। अब केही समयपछि हुँदै आएको घाँसको समस्या पनि हटेर जानेछ। जे होस्, राईले यसै व्यवसायबाट आत्मनिर्भर बन्ने लक्ष्य राखेका छन्। उनको परिश्रमबाट अरू युवाले समेत प्रेरणा प्राप्त गर्न सक्छन्। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 35,221 पदका लागि जम्मा 53,220 जनाको उम्मेदवारी परेको छ। मुलुकभरको 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका र 6,743 वडाको लागि उक्त सङ्ख्यामा उम्मेदवारी परेको हो। त्यसैगरी देशभरबाट यसपटक 1,77,33,723 जना मतदाताले आफ्नो मत जाहेर गर्ने भएका छन्। यस निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दलहरूमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र लोकतान्त्रिक पार्टी नेपाल छन्। त्यसैगरी 12,789 जना स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा उत्रेका छन्। निर्वाचन आयोगले यो निर्वाचनमा प्रचार प्रसार लगायतको चुनावी खर्चको सीमा।
समेत तोकेको छ। महानगरपालिकाको प्रमुख तथा उपप्रमुखको उम्मेद्वारले 7,50,000 साथै महानगरको वडा अध्यक्ष र सदस्यहरूले 3 लाखसम्म खर्च गर्न पाउनेछन्। यसरी नै उपमहानगरको प्रमुख र उपप्रमुखको उम्मेद्वारको लागि 5,50,000 र वडा अध्यक्ष र सदस्यको उम्मेद्वारले 2,50,000सम्म खर्च गर्न सक्नेछन्। यस्तै नगरपालिकाको प्रमुख र उपप्रमुखको उम्मेद्वारको लागि 4,50,000 साथै नगरको वडा अध्यक्ष र सदस्यको उम्मेद्वारको लागि 2 लाख खर्च सीमा तोकिएको छ र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षले 3,50,000 साथै वडा अध्यक्ष र सदस्यले 1,50,000सम्म खर्च गर्न पाउनेछन्। आगामी जेठ 4 गतेबाट सवारी चालक अनुमतिको आवेदन दिएको 15 दिनभित्रै ट्रायल दिन सकिने भएको छ। नयाँ प्रणाली अनुसार यातायात व्यवस्था विभागले उक्त व्यवस्था मिलाएको हो। विभागका महानिर्देशक नमराज घिमिरेका अनुसार यही वैशाखभित्र सन् 2024 सम्म पालो परेका सबै आवेदकको परीक्षा सकाएर भदौ 4 गतेदेखि नयाँ खुलाउने तयारी भइरहेको छ। गत चैत्र महिनामा आवेदन भर्नेको अत्यधिक चाप भएको भन्दै विभागले आवेदन भर्ने काम बन्द गरेको थियो। आवेदन भर्न बन्द हुँदासम्म 5,72,000 आवेदकले आवेदन फारम भरेको स्रोतले जनाएको छ। विभागका अनुसार ती सबै आवेदकहरूको ट्रायल परीक्षा यही वैशाख महिनाभित्र सकिनेछन्। जेठ 4 गतेदेखि भने विभागले सीमित रूपमा मात्र आवेदन बुझ्ने र आवेदकहरूको परीक्षा सकाएर मात्र नयाँ आवेदन आह्वान गर्ने बताइएको छ। यस प्रणालीले विगत वर्षहरूमा ट्रायलको लागि 2-3 वर्षसम्म कुर्नुपर्ने परिस्थितिको अन्त्य हुने जनाइएको छ। भर्खरै नेपाल सरकारले 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यो निर्णयसँगै शिक्षण संस्थाहरू पनि शनिबार र आइतबार 2 दिन बन्द हुने भएका छन्। आगामी जेठ 1 गतेबाट विद्यालय र क्याम्पस बिहान 9:30 बजेदेखि दिउँसो 4:30 बजेसम्म सञ्चालन हुनेछन्। तर अन्य सरकारी कार्यालय भने बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालनमा रहनेछन्। शिक्षा मन्त्री देवेन्द्र पौडेलका अनुसार विद्यार्थीको पढाइमा कुनै असर नपुगोस् भनी अन्य सार्वजनिक बिदा काटिनेछन्। त्यसैगरी प्रभावकारी रूपमा कक्षा सञ्चालन गर्न मन्त्रालयले कार्ययोजना समेत बनाउने मन्त्री पौडेलले जनाए। इन्धन खपतलाई कम गर्ने लक्ष्यका साथ यसरी नेपालमा पनि 2 दिन बिदा दिने घोषणा भएको बताइन्छ। स्मरण रहोस्, विश्वका 116 देशमा हप्तामा 2 दिन बिदा दिइन्छ भने नेपाल लगायतको 11 देशमा एक दिन बिदा हुँदै आएको छ। चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 भोर्लेनी स्थित ब्राइट फ्युचर एकाडेमीको 20औं वार्षिकोत्सव तथा अभिभावक दिवस धुमधामका साथ मनाइएको छ। यही वैशाख 25 गते शिक्षक, अभिभावक, विद्यार्थी, विभिन्न दलका प्रतिनिधिहरूको उपस्थितिमा विभिन्न कार्यक्रमका साथ उक्त दिवस मनाइएको हो। वृद्ध आमा मीना कुमारी राईबाट दीप प्रज्वलन भई सो उत्सवको उद्घाटन भएको थियो। स्कुलका संस्थापक विकास राईको सभापतित्व र नगर प्याप्सन चौदण्डीगढीका अध्यक्ष सुनिल प्रधानको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा विभिन्न वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। शैक्षिक गुणस्तरमा विद्यालयले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै पूर्व वडा अध्यक्ष तथा नेपाली काङ्ग्रेसबाट वडा अध्यक्षको उम्मेद्वार परशुराम राईले विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिए। त्यसैगरी नेकपा एमालेबाट वडा अध्यक्षको उम्मेद्वार शम्भु तामाङले विद्यालयको निष्पक्ष र समान व्यवहारबाट आफू प्रभावित भएको भन्दै विद्यालयको अरू प्रगतिको हार्दिक कामना व्यक्त गरे। यसरी नै तीन दलीय गठबन्धनबाट वडा अध्यक्षको उम्मेद्वार गोविन्द श्रेष्ठले 20 वर्षको अवधिमा विद्यालयले धेरै नै शैक्षिक प्रगति गरेको बताउँदै आगामी दिनहरूमा अझ बढी उन्नति हुने आशा व्यक्त गरे। कार्यक्रममा समाजसेवी तथा शिक्षाप्रेमी नवीन राई र प्रमुख अतिथि प्रधानले पनि शुभकामना मन्तव्य व्यक्त गरेका थिए। सो अवसरमा वार्षिक परीक्षामा पहिलो, दोस्रो र तेस्रो हुने विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरियो भने बीचबीचमा नृत्यकला प्रस्तुत गरेर उत्सवलाई अझ रोचक बनाइएको थियो।
राष्ट्रिय परिचय पत्रको फारम भरेकाहरूले अब कहिले परिचय पत्र कार्ड प्राप्त होला भन्ने चासो राखिरहेकै बेला राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले परिचय पत्र छाप्न सुरु गरेको समाचार प्राप्त भएको छ। विभागले सिंहदरबार स्थित आफ्नै कार्यालयमा यही वैशाख 26 गतेदेखि कार्ड छाप्न सुरु गरेको हो। परिचय पत्रको फारम भरेकाहरूले अब छिट्टै कार्ड प्राप्त गर्ने विभागका महानिर्देशक तीर्थप्रसाद भट्टराईले जनाएका छन्। विभागले फ्रान्सको एक कम्पनीबाट परिचय पत्रको कार्ड खरिद गरी ल्याएपछि कार्ड छाप्न सुरु गरिएको जनाइएको छ। अझै अरू कार्ड ल्याउन बाँकी रहेको विभागले जनाएको छ। स्रोतका अनुसार हालसम्म विभागले राष्ट्रिय परिचय पत्रको लागि 67,79,642 जनाबाट आवेदन फारम बुझिसकेको छ। त्यसैगरी बाँकी जिल्लाहरूबाट पनि आवेदन फारम बुझ्ने काम भइरहेको छ। उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 भोर्लेनी टोलमा पर्दछ बुधबारे बजार। यो बजार नेपालकै ऐतिहासिक तथा पुरातात्विक स्थल चौदण्डीगढीको दक्षिण फेदीमा पर्ने भएकोले यो बजारले विशेष महत्त्व राख्दछ। भविष्यमा गढी दरबार क्षेत्र पर्यटकीय स्थल बन्दा धेरै ठाउँबाट आउने पर्यटकहरूको जमघटको स्थल बन्ने देखिन्छ यो बजार। हाल यस बजारमा दैनिक उपभोग्य सामानहरूको दुई चार सानातिना खुद्रा पसलहरू पनि छन्। डिम्बापुरे पसल, गुप्ता पसल, भोजपुरे पसल, कालीकोटे भाँडा पसल, भूमिका हार्डवेयर पसल आदि पसलहरूबाट स्थानीयले आवश्यक सामग्री उपलब्ध गर्दै आइरहेका छन्। सामान्य उपचारका लागि श्यामनाथ यादव र श्यामकुमार रसाइलीको स्वास्थ्य क्लिनिक रहेका छन् यसै बजारमा। त्यसैगरी यहाँ स्थित ब्राइट फ्युचर एकाडेमी स्कुलले गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। बजारमा गढी दरबार आउने पर्यटकहरूलाई लक्षित गरी चौदण्डी खाजा घर र हाङखिम अर्ग्यानिक किचन एन्ड रिसोर्ट खोलिएको छ। रिसोर्टमा अर्ग्यानिक तथा स्थानीय परिकारका खाना समेत पाइने हुनाले टाढा टाढाबाट समेत मानिस आउने गर्छन्। जे होस्, बजार व्यवस्थापन समिति सक्रिय रहेमा यस बजारले पनि काँचुली फेर्ने कुरामा ढुक्क हुन सकिन्छ। सबैलाई चेतना भया। हस्त, यो समाचारको साथसाथै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।